हे गाइस, नमस्ते सबैजनालाई। आज फेरि एउटा नयाँ भिडियो लिएर हजुरहरू सामु आइसकेको छु। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज चाहिँ म धेरै दिनपछि भिडियो बनाइरहेको छु। आज चाहिँ हामी बुढाबुढी मिलेर माछा मार्न जान लाग्छौँ। नानीलाई र बाबुलाई तल छोडेछु मैले चाहिँ। अनि बुढा र म मिलेर गएर माछा मारेर लिएर आउनु पर्ने हुन्छ। हाम्रो भिडियो हेर्दै गर्नु, कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनु होला। अनि कति मार्छौँ के हुन्छ भनेर हजुरहरूलाई देखाउने छौँ। कन्टिन्यू हाम्रो भिडियोमा जोइन भएर बस्नु होला गाइज। अब जान लाग्छु म चाहिँ, सब रेडी गरिसकेको चाहिँ मैले। हामीले त्यो बाटाहरू राखेर अनि पिठो यसरी पिठो मुछेर मार्छन् रे के, कसरी मार्छौँ कति मार्छौँ हेर्नु है गाइज। अब जाँदैछु म चाहिँ। हामी चाहिँ जाँदैछौँ साथीहरू, बुढा र म। माछा यति धेरै मारेर ल्याउँछौँ भनेछौँ, तर कति मार्छौँ थाहा छैन।
पहिला पेट्रोल हाल्नु पर्यो।
पेट्रोल हाल्न पर्यो यहाँ। अब उहाँ खानाको लागि खत्तम खत्तम लिएर जान लागेको छौँ। स्प्राइट आधा लिटरको। पवन बेटारे खाने हो र?
अनि सिकाउने दिनु न
बेटारे, बेटारेमा धेरै चिनी लागेको मिठो हुन्छ के।
सबै त्यस्तो।
किने खानेकुराहरू खानाको लागि यति लिए। अब हामी माछा मार्दै अनि भोक लाग्यो भने खान पर्ने हुन्छ। जाऊँ डिगोमा हाल्ने। म लाइटर यहाँ छ है, लाइटर लिएर यहाँ खोल्टिङमा। हामी चाहिँ यता सिक्लेस जाने बाटोबाट जाँदैछौँ। यो चाहिँ सिक्लेस जान्छ गाइस। यो चाहिँ यहाँ सिक्लेस जाने, यहाँ गाडी लाग्छ सिक्लेस जानको लागि।
यो गाडीहरू के पर्यो?
अनि यतैबाट अस्ति हामी सुत्केरी भेट्न गएको थियौँ नि, सुत्केरी भेट्न जाने त्यतैबाट खोला देखायो नि, त्यतै हो माछा मार्न जाने चाहिँ। छ कि नै भए हुन्थ्यो, मार्न पाए हुन्थ्यो। जाँदैछौँ, अझै पुगेको छैनौँ हामीहरू चाहिँ, टाढा छ नि त। हामी चाहिँ माछा मार्ने ठाउँ पनि आइपुग्न लाग्यौँ। हेर्नु माछा मार्ने ठाउँ तलबाट गएर माथि जान्छ माछा मार्नलाई। अस्तिको ठाउँ हो नि त यो चाहिँ। छ कि नै माछा मार्ने छन् कि नै, माछा मार्दैछन् कि?
यहाँनिर त्यहाँनिर माथि के भनेको?
आज त खोला सुकेछ क्या हो, कपडा धुँदै रहेछ नि त। त्यो चाहिँ पानी कति धमिलो रहेछ के, धमिलोमा चाहिँ देखिँदैन नि त माछा। छ जस्तो लागेन, धमिलो रहेछ पानी। धमिलो पानीमा त देखिन्न हो। आज त माछा मार्ने मान्छे नै छैनन् नि त।
यता तलतिर राम्रो छ।
तलतिरबाट जाऊँ भनेको कपडा जान्छौँ छ कि नै। कपडा केटकेटीहरू खेलेछन् कस्तो। त्यहाँबाट आएको हामी, हात कस्तो हल्लेको। आरा बनाउँदैछु माछालाई खानालाई। अनि माछा मार्न पर्ने हुन्छ। यहाँ पिठो मुछ्छु म चाहिँ, कसरी मुछ्छ नि थाहा छैन। त्यो माछाले कतिको उस गरेर खान्छ, कतिको भन गिलो भयो क्या भाइ?
धेरै गिलो होइन, अलि साह्रो साह्रो हुनु पर्यो।
भयो यतिको।
साह्रै बनाऊ के, त्यत्रो धेरै राख्ने हो त अनि।
ए भयो त साह्रो होइन, थोर थोरै
अँ यति।
भएन यतिको सेट गरेर
कति हालेको खै? अलि हाल न हो, साह्रै लोभ गऱ्यौ। अलि डल्लो पारेर हो त्यसरी, अलि साह्रो साह्रो डल्लो पारेर हाल्नु पर्ने हो। हाल हाल हाल, हाल्न अलिकति भने।
ल भयो। यो यति टुप्पो काट्नु न, ल टुप्पो काट्नु न यसरी।
ल म काटिदिन्छु ल।
पहिला कहाँ बान्ने हो? हामी चाहिँ अब माछालाई यहाँ प्वाल पार्न पर्ने हुन्छ यो कपडामा। अनि प्वाल पारेपछि बान्ने, अनि ठ्याक्क माछा चाहिँ यहीँबाट पिठो खानालाई आउँछ।
यस्तो बनाउनुपर्छ साथीहरू, यस्तो बनाएपछि यहाँबाट माछा जान्छ, भित्र खाँदै बस्छ, आउन जान्दैन फेरि।
हामीले चाहिँ फर्स्ट टाइम यसरी मारेको, पहिला चाहिँ यसरी मारेको थिएनौँ, किनकि यसरी मारेको देखेको भएको भएर हामी फर्स्ट टाइम मार्दैछौँ साथीहरू।
सरी, झुकेर हो क्या, झुकेर हो क्या, झुकेर।
हेर्ने गर्नु न, कपडा बिगारिदिनु भयो। भयो ट्राई गरेर दुईवटा राख्नु, नहुने पनि बान्नु।
एउटा मात्रै राख्ने भने
ला म त कसरी गरेको क्या हो, प्वाल पाऱ्यो ठिकै हो, यसरी भयो। अलिक सानो रहेछ नि त, त्यसो गरे हुन्छ नि त। पिठो मैले फेरि रिटर्न यसमै राख्छु। यहाँ पनि एउटा बनाऊँ, यता तिनवटा भाँडा त यहाँ पनि बनाउँछु, यहाँ पनि हाल, दुईवटा भाँडा छ, यहाँ पनि बनाउँ।
के हो र? राम्रो राख्नु।
यसमा
त्यो ब्यागमा कपडा हाल न त,
त्यहाँ राख्छौँ ढुङ्गाले च्यापेर।
राख्ने हो त्यहाँ बुढी। ल जाऊँ न त। त्यो ठुलो ढुङ्गा छ नि, हो त्यो ढुङ्गा मारेको चाहिँ त्यो तलको ढुङ्गा हो कि, उता हेर न अस्ति नै मारेको।
गहिरो रहेछ साथीहरू, भैँसी नै डुब्न लाग्यो जस्तो।
मेरो बुढी चाहिँ उहाँ माछा मार्न पुगिसकेछिन्। कसरी गर्दैछिन् तिनले हेरौँ है, हामी गएर नजिकै जाऊँ। यहाँ तल नि हेर्नुपर्ने हुन्छ, यहाँ सिसाहरू फालेको हुन्छ गाइज। आछु पानी त चिसो रहेछ हौ, पानी त चिसो रहेछ। ओहो हिलो, माछा मार्न कहाँ सजिलो छ र। पानीको साउन्ड पनि हेर्नु होला, पानीको साउन्ड पनि सुन्नु होला। ठाउँ पाइयो नि,
यहाँ कति धेरै सिपराहरू रहेछ।
त्यस्तरी पानीभित्र त्यस्तरी गाडेर राख्नुपर्ने हुन्छ। अनि त्यहाँ चाहिँ टक्क माछाहरू ढुङ्गा
ए हेर्नु त यी, मैले उता सब्जी हेर्नु न कति धेरै माछा। अबे सानो सानो माछा, तर मार्न सकिँदैन जस्तो छ गाइस। घोगी भवन
टिप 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 घोगी माछा सब टिप। माछाहरू हल्का हल्का हिँडिरहेको देखियो।
अबे के हो यो हातमा?
के रहेछ त्यहाँ? अब हामी उता गएर बस्ने हो कि एकछिन, अनि अहिले आधी एक घन्टापछि अनि बल्ल अनि त्यसमा माछा आएर बस्छ। यता हेर त, यो चाहिँ हाम्रो स्कुटर चाहिँ ऊ यहाँनिर छ। हाम्रो स्कुटर चाहिँ यहाँनिर स्कुटर बसिरहेछ। हामी चाहिँ माछा मार्न आइरहेछौँ।
मेरो बुवा आउनु त्यहाँ बाउ छोरा बाउ पनि त्यहाँ हो कहाँ।
बुढी रमाइलो भएछ तिमीलाई माछा मार्न?
एकदम रमाइलो भएछ। माछा चाहिँ मर्ने हो कि नै, पाइन्छ कि नै थाहा छैन गाइस।
माछा पाइन्छ कि पाइन्न थाहा छैन। अब उहाँ त्यो एउटा बाजेले चाहिँ चट्ट माछा मारेर
बाजेले नातिले खै आउँदै जस्तो लाग्यो, हेरौँ
जाल थाप्दै जाल हान्दै आउनु भएको छ। त्यो बाजे आएपछि टक्क हेर्नुपर्छ बाजेको माछा नि कति छ।
कसरी छोप्छन् त अनि माछा। यो त मैले राख्नै जान्दिनँ,
पसाउन पछाडि पहिला
त्यो अल्छीले अटेन। ए पवन माछा आऊ, मैले सकिनँ।
एउटा माछा पाइयो। पख पख म आउँछु के। एउटा माछा पाइयो, बोनी भयो। समाति आयो।
बुवा कति मार्नु भयो माछा? यो बुवाले चाहिँ कति मार्नु भएछ हेर्न पर्ने हुन्छ गाइस, गएर हेरौँ। लड्यौँ भने। बुवा कति भयो माछा? माछा हेर्न पर्ने हुन्छ। अबे जालमा पारेर भएर रहेछ। बेच्नुहुन्छ माछा? बेच्ने भए म किन्छु नि। हेर्नु त बुवाले माछा मार्नु भएको जाल भइ नि। खै बुवा हेरौँ कतिखेर आउनुभएको नि? खस्ला खै छ किन अरू। कतिखेर आउनुभएको नि? कतिखेर आउनुभएको?
मेरो बुढी चाहिँ माछा मारिराखेकी छिन्। माछा चाहिँ अहिले बल्ल यति भएछ गाइज। माछा चाहिँ म खोलेर देखाउँछु है।
माछा चाहिँ यति भएको छ बल्ल। एउटा त ठुलो नै रहेछ यार। माछा अहिले यति नै छ, बल्ल स्टार्टिङ। हेरौँ अब माछै पाइएन। समातेछौ र माछा?
डब्बा ल्याउनु।
डब्बा लिएर आऊँ। समातेछौ? डब्बा लिएर आउँछु है गाइज। ए क्यामेरा हल्लियो। यहाँ खोलामा गाह्रो छ, खोलामा गाह्रो छ। लिएर आउँदैछु। ल लिएर आएँ। डब्बा खोलौँ? हो त्यहीँ राखिदेऊ। ए भाग्ला यार। ए नभागे माछा, नभाग। म पहिला ए भाग्ला, म पहिला डब्बा खोल्छु। साथीहरू अहिले एकैछिनमा भेटौँला है त। यहीँ माछा निकालिरहेछन् यिनले। ए भाग्ला भाग्ला भाग्ला।
ए यहाँ छ कि
डब्बासम्म त एकचोटि खोलौँ। मेरो हातमा मोबाइल भयो कि कहाँ कहाँ?
ऊ त्यहाँनिर छ उहाँ हातमा न मोबाइल किन ल्याएको होला?
यी यहाँ रहेछ त।
अँ त नि ऊ त्यहाँनिर एउटा ऊ त्यो बोरामाथि।
यहाँ त दुईवटा रहेछ है, दुई तिनवटा रहेछ। म एकछिन है त, एकछिन स्टप गरेँ। माछा मार्दा यस्तो किरा नि भेटियो। हेर्नु त कस्तो छ साथीहरू। बाफ्रे टोक्यो भने त। ए झऱ्यो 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 झऱ्यो।
साथीहरू माछा मार्दा मार्दा मलाई जाडो भयो, जाडो भयो। अब हामीले केही केही खान पर्ने हुन्छ अनि त्यसपछि फेरि स्टार्ट। यति यति मारेछौँ। जाडोले म बोल्न पनि सकिरहेको छैन। म चाहिँ यस्तो पानीको बाटो हिँड्दैछु। मेरो बुढा चाहिँ स्कुटर लिएर आउँदै हुनुहुन्छ। जाडो भयो नि, सब कपडा भिज्यो कि मेरो चाहिँ। डब्बाहरू है त, माछा त छ तर त्यो ढुङ्गा मुनि मुनि के माछा मार्नै अनि छोप्नै गाह्रो हुने। साथीहरू अब म चाहिँ खाजा खाँदैछु, भोक लाग्यो हामीलाई चाहिँ। जाडो पनि यति चिसो छ, हावाहरू चलिरह। अब म त जाडोले कठाङ्ग्रै सकेँ, अब मार्न सक्दैन होला के माछा उनीहरूले खाने होला नि त।
ल्याउ त्यो केटाहरूको यता किनिदिउँ कि है। त्यो गङ्गटाको टेस्टी टेस्टी झोल हुन्छ नि, ढेँडोसँग खाम्ला है।
म पकाउँ।
ढेँडो गङ्गटा। फेरि एउटा मात्रै माछा रहेछ कि यार, त्यो सबै माछा हुँदा म किनिदिन्थेँ नि यार।
माछा त यही फुत्किहाल्छ सधैँ। चिप्लो।
फुत्किहाल्छ त नि यार।
भोटी झन् चिप्लो हुन्छ।
यो त हामी चल्यौँ।
नखानु।
भोटीसँग त 5 घन्टा लाग्यो। यो समात्यो
5 घन्टा
जाडो हो साथीहरू एकदम।
समात्यो।
म त कामेको जाडोले बिमारी कता बिमारी नभइदिए हुन्थ्यो।
टाइगर बस्छ।
जाडो भयो लास्टै मलाई त साथीहरू, जाडो। साथीहरू अब हामी चाहिँ यहाँबाट निस्केको, जाडो बढ्दै गयो, एकदम जाडो भयो। अब उता अगाडि जान्छौँ, त्यता दुवाली थुनेर मारेछन् रे, हेर्छौँ मिल्यो भने। हामीले चाहिँ यति थोरै माछा माऱ्यौँ, आधी कति बन्यो यो? एक पाउको आधी जति छ होला है, होइन? एक पाउको आधी जति छ होला सायद। यसलाई त आधा पाउ भन्छन्, आधा पाउ छ। यति माछा लो र बेलुका एक कराई झोल हालेर खान पर्ने हुन्छ साथीहरू। मलाई जाडोले बोल्न पनि सकेको छैन म त केही पनि। अब कपडा लगाउँछु, जाडो भयो। बुढाको ट्र्याक लगाउँछु, मेरो ट्र्याक त भिज्यो, सबै कपडाहरू भिज्यो। अनि हामीले माछा मार्दा मार्दा सर्प छोपेको गाइस, सर्प देखेर अनि हामीलाई डर लाग्यो, त्यही भएर निस्क्यौँ हामी चाहिँ। यस्तरी मुन्टो निकालेको सर्पले। मैले चाहिँ बुढोको कपडा लाएँ साथीहरू, बुढाको ट्र्याक पनि बुढाको। यो धन्दा बुढाले भिजाउनु भएको थिएन, यस्तो जाडो भएर कुरै नगर्नु। बल्ल एकछिन आनन्द भयो। बुढो चाहिँ माथि दुवाली थुने हान्दै त्यहाँ जान्छौँ, दिनुहुन्छ अलिअलि मार्न पाइन्छ कि माछा चाहिँ।
म चाहिँ
अब हामी चाहिँ जान्छौँ। बुढो चाहिँ चप्पल पनि लाउनु भएन, जुत्ता डिकीमा राख्नु भयो नि त भिज्छ भनेर। साथीहरू अब हामी जाँदैछौँ माथि दुवाली थुनेको ठाउँमा।
यहाँ यो झोलामा भिज्ने चिज केही छैन, झोलामा भिज्ने चिज केही छैन।
त्यस्तो मोबाइलहरू त छैन गाई।
त्यसो भए
जाँदैछौँ जाँदैछ, मेरो बुढाले पानीबाट लाँदै हुनुहुन्छ। आज त धेरै पानी रहेछ क्या पवन, आज त धेरै पानी हो।
होइन
होइन मोबाइल भिज्ला फेरि। आज धेरै पानी हो जस्तो लाग्यो मलाई चाहिँ।
यत्रो हालिसकेपछि त्यस्तो भन्छ, यत्रो हालिसकेको
ओइ हो कि धेरै पानी हो आज। साथीहरू डर लाग्यो मलाई त बुढोले कता कता। आज धेरै पानी रहेछ नि त, अस्ति त हामी यही बाटो गएको त हो नि।
होइन क्या, धेरै पानी तिमीलाई त्यस्तो लागेको
म हिँड्छु, तपाईँ आउनु नि त बिस्तारै।
जाऊ नि त तिमी पहिला हिँड त।
मोबाइल भिजायो भने चाहिँ हुन्छ नि त है। अस्ति बरु खुर्रै गएको थिएँ। पानी गहिरो हो साथीहरू, टिप्पर गयो। त्यो दाइ र बुवा उहाँ पुग्नु भयो। ए उके पठाउने रे त्यो दाइले माछा मारेर। मैले चाहिँ यस्तोमा छाम्न लगाएको कि अघि छामेर सर्प भेट्दै थियो, अहिले नि फेरि त्यस्तै भयो नि। मेरो बुढो चाहिँ त्यहाँबाट आउँदै हुनुहुन्छ, ऊ निक्लिनु भयो। म चाहिँ कताबाट आउँ त? माछा
माछा
मेरो बुढा खस्नु भयो। आ त गहिरो पानी रहेछ। कहाँ माछा? खाल्टोमा? कहाँ?
यो कुनामा हेर
सिद्रा हो माछा साथीहरू, माछा छैन सिद्रा हो, जाम हुन्न के। पुल जलुङ्गे पुल पनि छ, यस्तो पुल फसेको अवस्था।
न, बस नि त।
टक्क टिप्पर आयो फेरि। ल
ए उता कसरी कट्ने त?
जाम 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 उताबाट, त्यहाँ त गहिरो हो, सकिन्न। यहाँबाट जाने,
तिमीलाई त यहाँ कहाँ ताङ्ला त?
यहाँबाट जाने। म जान्छु, म जान्छु, झर्छु, रोक्नु, झर्छु के।
झर नि त।
अँ भाग भाइ, टिप्पर आयो। मेरो बुढा आउँदै हुनुहुन्छ यस्तो ठाउँमा।
बस बस,
मारिसकेछन् क्या दुवाली थुनेर।
छोडिदियो छोडिदियो।
दुवाली थुनेर मार्दै हुनुहुन्छ माछा। बुवालाई माछा बेच्नु भनेको बेच्नु हुन्न, हामी पछि पछि लाछौँ, पछि पछि लाछौँ बुवाको माछा हेर्दै। यस्तो बुढो बुवानी माछा मार्न आउनुभयो। जाल हाल्नु भयो दाइले चाहिँ। माछा हेरौँ न कति पर्छ। अबे यत्रो मार्नु भयो रहेछ, ठुल्ठुलो रहेछ नि त। थुन्दै हुनुहुन्छ।
पुग्न पऱ्यो है। तर ढुङ्गाको चापा चापामा पनि छ के।
त्यो लट्ठी नै झार हुँदो रहेछ कि माछा लाटो हो नि।
अब यत्रो यहाँ त आयो, हजुरहरूले फरुवा ल्याउनु भएन, उयो ल्याउनु भयो रहेछ त।
लिएर आउनु लाउनु भयो त्यो भाइलाई कति धेरै।
त्यहाँनिर नि
मेरो बुढोले चाहिँ यहाँ त्यो दाईहरू भाइहरूलाई फकाइरहनु भयो दुवाली थुन्नको लागि माछा टिप्न पाउँछु भनेर। अब पाउने हो कि नै। ऊ माछा छोप भाइ, छोप माछा छोप भनेर।
नछोड्नु है, नछोड्नु है, नछोड्नु है सोल्टी।
नछोड्नु है, नछोड्नु माछा। अबे कति धेरै हो नि। ओइ ऊ माछा
मार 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 छिटो।
ए यहीँ मार्नु पर्छ यसरी। पवन अठाएर मार्नु पर्दो रहेछ। कति धेरै हेर्नु त, कति धेरै टिप्नु भयो। म ल्याइदिन्छु है टोक्रो। हेर्नु त पवन कति धेरै टिप्नु भयो नि माछा यहाँ। ए लाउनु
छिटो उठाउनु जालो, अर्को चोटि पनि हान्न पऱ्यो यहाँनिर।
पख्नु पख्नु यहाँ अठ्यारो भ्याएको छैन नि।
पाखा निकाल्छु म छोटो।
पख्नु पख्नु यहाँ एउटा खाएको।
ए यो जा।
पख्नु एउटै हो कि भएको। ल पख्नु पख्नु पख्नु
उता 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 उता।
उइ
पख्नु पख्नु यहाँ खाएको त एउटा। पख्नै पख्नु।
त्यो बा
जाडो भएको थियो नि त बुढी, अलिअलि तातो यही पसिना आएको।
माछा हेर्नु मार्नु भयो, लट्ठियो के त्यो लट्ठी नि झारले अनि जाल
अनि यसो एक दुईवटा हान्यो भने एउटा दुइटा सिला टिपेर लान पाइन्छ कि भनेर।
ए पौले फकायो
शिव
फेरि जाल हान्न लाग्नु भयो पवन।
लाइक।
अब हामी घर फर्किँदै हो, अब घर गएर भेटौँला, के कति माछा मार्यौँ भनेर त्यहीँ गएर देखाउँछु घर गएर। अहिलेलाई यति नै। मम्मीको कति याद आएको थियो बेबी?
कहाँ गएर आएको?
फिस लिएर आएछौँ, फिस हेर त यी फिस।
कहाँ फिस? ए
मेरो छोरो खुसी भइन्।
ए
ए मरेछ क्या हो?
जिउँदैछ, कोही कोही मऱ्यो होला।
Well thank you नि आफै, welcome नि आफै। सम्राट जाउँ
मेरो माछा। Thank you, Papa. Thank you.
जाउँ,
Thank you, Mama.
welcome baby. साथीहरू हामीले चाहिँ यति माछा मारेर लिएर आयौँ, बुढाबुढीलाई चाहिँ इनफ हुन्छ। यो चाहिँ अब एक कराई झोल हालेर बनाएर खाने हो, एकदम मिठो पकाएर खाएको पनि देखाउँछौँ हजुरहरूलाई। हेर्नु भट्टी, यो ठुलो चाहिँ मैले मारेको हो नि, यो चाहिँ यो सबै मैले मारेको धेरै जस्तो यहाँ चाहिँ है भवन, मेरो बुढोले भन्दा।
हो, मेरो बुढीलाई माछा मार्न आउँछ, मेरो बुढीलाई जानेछिन्।
अब म यो सफा गर्छु, मेरो हात पनि सबै छाला गयो।
ल अहिले पछि सब माछा लिएर आयो भने त यस्तै हो कि छोराको पारा, त्यही भएर हामीले भनेको यस्तो गर्छु गाइज। खै हट नि सानो सानो माछा, ओए सानो माछा हिँडेछ।
ठुलोलाई चाहिँ मारिसक्यो गाइस।
एउटा हातले खाँदैछिन् कुरकुरे, अर्को हातले माछा खेलाउँदैछिन्।
देखाइदिउ न हाम्रो थैला पनि।
स्वयंजीसी
माछा
माछा छ गाइज भनिदेऊ त।
माछा गाइस,
वाउ, छोराले सिगान सिगान पुसेको भाइ साहब।
पानीमा माछा बस्छ गाइस।
सोयो भाइको पुछ्देऊ केही केहीले।
आहा सक्दिनँ म त।
टिस्यु लिएर आएको छैनौ? ए केही हुन्न, केही हुन्न। खै छोरो यता हेर त,
छे हजुरको मोजा।
केही हुन्न।
हजुर
लेमन पनि छ है, लेमन नि ल्याऊ।
मेरो छोरोलाई नि पुरा घरिघरि बिहे गाइज गाइज भन्छ के, हरिफ छ यार।
गाइस माछा गाइस
कसले ल्याइदिएको अरे तिमीलाई माछा?
बाबाले।
अनि के भन्छौ बाबालाई?
घाँटीभित्रको पिरो कसरी हराउनु के? Thank you बाबा।
Welcome छोरो।
घाँटीभित्रको पिरो कसरी हराउने?
अब खाथ्यौ के अरे थाहा छैन कसरी हराउनु। खाऊ खाऊ। कति बजे गएको थियौँ हामी? लगभग 3-4 घन्टाको मेहनत होइन?
12:30 बजे गएको थियौँ क्या हो।
3-4 घन्टाको मेहनत। अनि 4:30 बजे आयौँ। 12:30 बजे गएर 4:30 बजे आइयो ठ्याक्कै। लेमन
माछा टाइट हुन्छ क्या, फुडिन्न।
रस त रहेछ हेर है। ल
लिएर राखिदिनु एकछिन।
राख नि जाऊ,
लौ न, म काम गर्दैछु के।
त्यहीँ किचन ऱ्याकमाथि राखिदिउँ।
साथीहरू म चाहिँ कपडा सपडा धोएँ, यति धेरै थियो वहाँबाट भिजेको कपडाहरू धोएर नुहाइ धुवाइ गरेर म माछा पकाउँदैछु। यो चाहिँ मसला भुट्दैछु।
मजाले लोकल पाराले बनाउनु पर्छ कि। अनि मैले सिलौटामा मसला पिसेको हो कि, किनकि माछाहरूमा त एकदम टेस्टी हुन्छ सिलौटामा पिसेको मसला। खाना बसालेको छु, भात बसालेको छु। मेरो माछा चाहिँ यहाँ छ।
गर न।
साथीहरू, अब हाम्रो खाना पनि रेडी भयो। अब मैले यी माछा पकाएको छु, यत्रो झोल बनाएँ टर्लङ्गा। यो चाहिँ भोटी हो, यता राइस छ। अब खाना पर्ने हुन्छ। मेरो छोरालाई चाहिँ फिस चाहियो भनिरहेछिन्, फिस हालिदिन्छु। खाना हाल्दैछु म चाहिँ। सोही भाइलाई पनि प्लेट ल्याइदेऊ न बेबी।
ओके। माछा हालिदिनु भनेको।
मेरो छोरालाई नि म फिस हालिदिन्छु। हस्, कति ज्ञानी छिन् मेरो बाबाले फिस पनि हाल्छ।
यो बाबा, पहिला मैले माछाको झोल खान्थिनँ है।
तिमीले हाल्यो, तातो रहेछ।
ठुलो हो के ठुलो?
साथीहरू, म चाहिँ अब माछा हाल्दैछु।
मेरो बटुकामा हाल्दैन।
यो भोटी चाहिँ केटकेटलाई दिनु पर्ला।
मलाई माछा।
लगे ल हालिदिन्छु, रुक न। ए के हो
सबै माछा हालिदिन्न। सबै माछा हालिदिन्न।
रुक न, रुक, वेट गर न, हल्ला नगर न, किप क्वाइट भौ न बेबी।
यो सानो
पिरो हो कि यो? यो बाबाले छुट्याएर दिनुहुन्छ।
माछा।
सोइले खाने हो?
ए, यो माछा खान्न।
कुन माछा खान्छ अर्को?
आँखा भएको माछा।
आँखा भएको चाहियो।
यो मेरोमा।
यो चाहिँ मेरो खाना साथीहरू।
ए ल, यी आँखा भएको
मम्मी,
ए सही स्पुन ल्याउँदा घिउ पनि हालिदिउँ।
दुईजना
घिउ खान्छौ किन तिमीले?
नै।
एकदम ल, पिरो नि खाइदिन्छ होइन।
भाइले त खाइदिन्छ।
आजकल त मलाई भोक लाग्छ। मम्मी, यहाँ झोल हालिदिनु।
हजुर, पहिला तिमी ट्राई गर अनि ल यी झोल
यहाँ भनेको हो कि
सोही आफ्नो साइड आऊ।
ल भयो।
सबै झोल भनेको होइन।
पहिला टेस्ट गर न, अनि पिरो भयो भने फेरि कराउँछौ नि त।
ए भगवान,
के भयो?
एकचोटि
कुन प्रकृतिमा झोल हालिदिनु।
ल ल त ट्राई गर। ल्याउनु ल्याउनु त।
मोबाइल।
ल खाना खानु।
मान्छेको बिउ
साथीहरू, फिस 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 फिस
मान्छे हेर्न सक्नुहुन्छ मेरो फिस।
पानी सार्यौ
मैले
Fish guys, मैले फिस खाइसकेँ गाइस।
भन न। फिस गाइस रे मेरो छोरोले।
मैले फिस खाइसकेँ। मैले फिस खाइसकेँ। Fish guys, fish,
साग भएको भए त दामी हुन्थ्यो है। चटनी छ कि बिहानको?
fish guys, fish, fish guys,
छ चटनी।
fish guys.
साथीहरू, फर्स्ट बाइट गाइस, हजुरहरूलाई पनि लोकल माछासम्म, अनि म पनि खाँदैछु। नुन कम भएको क्या?
खै ठिकै छ।
के भन्नु? मेरो बुढोले पनि सुरु गर्नुभयो अनि छोरीले।
खानु बाबा। एकदम तातो।
पिरो भयो है, नुन कम लाग्यो है भन्, त्यत्रो नुन हालेको तर भाइ। अब चाहिँ हामी खाना खाँदैछौँ। आजको भिडियोलाई यहीँ एन्ड गर्छु। फेरि भोलि एउटा नयाँ भिडियो लिएर हजुरहरू सामु आउनेछु। कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनु होला। धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बाई।